नेपाल राष्ट्र बैङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलले दोस्रो चरणको वित्तीय क्षेत्र सुधारका लागि नयाँ दृष्टिकोण आवश्यक रहेको बताउनु भएको छ। पूर्व योजनाकार मञ्च नेपाल बिहिबार ललितपुरमा गरेको कार्यक्रममा गभर्नर पौडेलले दोस्रो चरणको वित्तीय क्षेत्र सुधारका लागि नयाँ दृष्टिकोण आवश्यक रहेको बताउनु भएको हो। उहाँले परम्परागत बैंकिङ प्रणालीको विकल्पका रूपमा डिजिटल र अनचेन भुक्तानी प्रणालीहरू सशक्त बन्दै गएको उल्लेख गर्नुभयो। बदलिदो वैश्विक परिवेशमा बैंकिङ क्षेत्रले विभिन्न चुनौतीहरूको सामना गरिरहेको भन्दै गभर्नर पौडेलले पछिल्लो समय अमेरिका लगायतका देशहरूमा बिटक्वाइन र अन्य क्रिप्टोकरेन्सीको उदयसँगै अनचेन पेमेन्टको लोकप्रियता बढ्दै गएको उल्लेख गर्नुभयो। बैंकहरूले गर्ने क्लियरेन्स र मध्यस्थताको काम अब वैकल्पिक प्रविधिहरूले गर्न थालेको उहाँले विश्लेषण गर्नुभयो। मौद्रिक नीति तर्जुमा गर्दा राजनीतिक दबाव वा हतारोमा निर्णय लिन नहुने गभर्नर पौडेलको तर्क छ। बजेट निर्माणको समयमा जस्तै अन्तिम घडीमा आउने डेलिगेसन र प्रभावबाट मौद्रिक नीति मुक्त हुनुपर्ने उहाँले औँल्याउनुभयो।
एकदमै हतार हतारमा जसरी हामीले बजेट बनाउँदाखेरि चाहिँ अघिल्लो दिनसम्म पनि एकदमै डेलिगेसनहरू आउँछ होइन, प्रधानमन्त्रीजीले यसो भन्नुभएको छ भन्ने हुन्छ, मन्त्रीजीले यसो भन्नुभएको भन्ने हुन्छ, यताउता गरी गरी हतारमा पनि कतिपय प्रोजेक्टहरू पर्छ नि, त्यस्तै गरेर चाहिँ मोनिटरी पोलिसी नपरोस् भन्ने थियो। र मान्छेहरूको आँखा पनि सकेसम्म मोनिटरी पोलिसी भनेको चाहिँ फेरि पोलिसी रेटमा प्राइमेरीली जाओस् र दोस्रो चाहिँ म्याक्रो प्रुडेन्सियल मेजरहरूमा जाओस्।
तरलता व्यवस्थापन र आर्थिक विकासका लागि मौद्रिक नीतिभन्दा पनि वित्त नीतिले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने उहाँले बताउनुभयो।